हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरु। अनि म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु हैन साथीहरु। त्यही हो, अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ, हेर्नै पर्ने हुन्छ कति बज्यो, ठ्याक्कै 8:30। म त के हो, मैले त हेरेको थिइनँ नि साथीहरु, अन्दाजले भनेको साँच्चीकै 8:30 भएको रहेछ। अनि अहिले चाहिँ म जङ्गलमा आएको छु, दाउरा काट्न आएको साथीहरु होइन। म दाउरा आधी चाहिँ काटिसकेँ, पर छ। अनि त्यो दाउरा खोज्दै खोज्दै आएको, कस्तो अल्छी लाग्छ मलाई चाहिँ। म जस्तो अल्छी त साथीहरू कोही छैन होला के संसारमा, कोही नै छैन होला। तर भने अल्छी लाग्दा लाग्दै पनि अलिअलि हल्का फुल्का कामहरू त गरिरहेको हुन्छु, खाएको त पचाउनु पर्यो साथीहरू होइन। त्यही भएर जङ्गलमा बिचमा आइरहेको छु। अनि यहाँनिर एकछिन शीतल भएर बिसाएको क्या, रुखहरू हरियाली क्या दामी देखिरहेको, भुलेत्रोको पातहरू। अनि हाम्रो घर भन्नुहुन्छ भने ठ्याक्कै ऊ डाँडामा हो आएको, यस्तो टाढो आएको है, यस्तो टाढो तल तल खोल्सी खोल्सी, अनि तल्लदेखि यता निक्लेर यता आएको है। कम्ती टाढो आएको छैन साथीहरू, कतिखेर त्यहाँ पुग्नु, आम्बो मर्ला जस्तो हुन्छ त है। कुहरू बोल्दैछ सबै। आजभोलि त जङ्गलमा त पुरै छ्यापछ्याप्ती हुन्छ, घाँस काट्ने दाउरा काट्ने सबै क्या साथीहरू, छ्यापछ्याप्ती। अनि तल आमा काट्नु हुँदैछ, ठ्याङ ठ्याङ गर्नु हुँदैछ, आमा भने काकी काट्नु हुँदैछ। अनि म चाहिँ यहाँ एकछिन आएर बसेको, मेरो पनि लगभग लगभग भारी त पुग्न लागेको छ, त्यति धेरै चाहिँदैन, अब पुग्छ छिटै नै। 10 मिनट जति मरेर काट्यो भने, लागि परेर काट्यो भने पुग्छ। यतै छ, यताको एक दुईवटा निकालेपछि मेरो भारी पुगिगयो साथीहरू। त्यही हो, दिनहरू चाहिँ यस्तै बित्दैछ क्या मेरो चाहिँ साथीहरू। बिहानै खाजासाजा खाएर आएको, खाजा चाहिँ के खाएको मैले भन्नुहुन्छ भने त्यो मलाई कोदोको रोटी खानु मन लागेको थियो क्या त्यो साथीहरू होइन। म आजभोलि 2 दिन सरासरी 3 दिन भयो कोदोको रोटी खाएको खाजा। कोदोको रोटी कस्तो खालको भने साथीहरू होइन, त्यस्तो सेलरोटी होइन क्या, रोटी यस्तो हातले बनाउने। मेरो ढङ्ग भन्नुहुन्छ भने आम्बो खतरा रहेछ ढङ्ग। आज आफैले आफ्नै ढङ्ग देखेर आफैले आफैलाई के भन्छ धिक्कार्न मन लाग्यो। रोटी बनाएको एकपट्टि डढेर कालो, अर्कोपट्टि पाक्दै पाकेन, त्यस्तै भए पनि यसो साराप चिरिप खाएर हिँडिहालेको साथीहरू होइन। चराहरू कस्तो राम्रो चिरबिर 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 कराइरहेछ, खालखाले चराहरू, यस्तो सानो सानो चराहरू कति राम्रो राम्रोहरू। जङ्गलमा यही रमाइलो हुन्छ क्या साथीहरू, खालखाले चरा कराउने। त्यही हो साथीहरू, अहिले चाहिँ म काट्छु साथीहरू। मैले चाहिँ भारी पुऱ्याइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अब भारी लाउने अनि जाने, मलाई चाहिँ एकदम तिर्खा लागिरहेछ, पसिनै पसिना भइरहेछ। अनि एउटा कुरा के भयो भने साथीहरू, मैले कपाल छोप्नु भनेर यहाँनिर भेष लिएर आएको, कपाल त त्यत्तिकै पो। ओ my God, यस्तो पनि हुन्छ। बुद्धि त मेरो त कति धेरै रहेछ त। थेट, कपाल छोप्न लिएको लुगा चाहिँ कपडा चाहिँ डोकोमै, आफू चाहिँ धुलैसरी यत्तिकै कुदिने होइन। त्यही हो साथीहरू, जिन्दगीहरू मेरो चाहिँ यस्तै बित्दैछ। मेरो मुखमा चाहिँ यही झुन्डेको छ क्या, जिन्दगीहरू मेरो यस्तै बित्दैछ। कसले सिकाएको मन पनि मलाई यस्तो बोल्न चाहिँ। कतिखेर पुग्नु होला त्यत्रो पर त दिक्क लागेर छ। ऊ तल खोल्सामा झर्नुपर्छ, तल, अनि त्यत्रो तेर्सो तेर्सो जानुपर्छ, पुरा डाँडामा निक्लिनुपर्छ, घर ऊबाट देख्दैछ। ओ my God, oh my God, गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। रोजाना करैलु। के गर्नु, जाने बेला हो भने कपाल छोप्नै पर्यो होला। त्यत्रो धुलोमा त्यतिकै काम गरियो, कपडा पनि धोएको त छैन के, यस्तो धुलो सरी छ। हसिना हो।
भारी लगाइसक्यो साथीहरू, भारी लगाइसक्यो। एकदम गरम खालको दाउरा छ क्या यो चाहिँ, यो पैनाठी भन्छ। यो चाहिँ एकदम के भन्छ, यो फोस्रो टाइपको हुँदैन क्या, यो खदिलो टाइपको हुन्छ, यस्तो गरम हुन्छ। अनि यो पोल्दाखेरि नि अलिक पड्किन्छ जस्तो हुन्छ, तर यो दाउरा चाहिँ पड्के पनि अलिक थारो जस्तो फिल हुन्छ क्या, थारो हुन्छ जस्तो लाग्छ क्या। त्यही हो साथीहरू, अब ओह्रालो लाग्नु पऱ्यो, भारी निकै गरम जस्तो छ, गाह्रो छ जिन्दगी, दुख खानु गाह्रो छ। पानी त पिएर जानु पर्यो त, घरमा हतपत पुगिन्न। अछु सबै खुट्टा भिज्यो, चिप्लिन्छ। अब धोएर गयो भने फेरि बाटोमा त्यस्तै हुन्छ, त्यही भएर नधोइकन जाने हो। गाह्रो छ हौ गाह्रो। हे हे, कतिखेर घर पुग्नु त, लै लै जिन्दगी।
बन्जाता सिन्धे पे साना तो बोक्का कलमा म त बय दोर्खा लाग्छ। कहिले ठेपुडिसो होला।
म चाहिँ खाना खान लागेको अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले थुक्पा पकाएको छु अनि साग अनि सुकुटी पकाएको छु साथीहरू, आफ्नै पारामा सुकुटी खाइदिनु पनि पर्यो। अनि खोर्सानी धनियाँ छ मुनि यहाँनिर, टक्कै खाइदिनु। यत्रो खाएपछि त खुवाइ त फेरि मरद हो नि साथीहरू, मरदै हो। सुकुटी अर्ग्यानिक मिठो छ, हेरेर यस्तो सादा देखेको होला, लास्टै मिठो छ साथीहरू।
साथीहरू खानु बित्तिकै कुद्नु परिहाल्यो। फेरि आइसकेको छु म त जङ्गलमा साथीहरू, जङ्गलमा चारो खोज्न हिँडेको। जङ्गलको नजारा चाहिँ यस्तो छ, हावा मन्द मन्द चलिरहेछ टक्कैसँगले होइन। पानी पर्ला पर्ला जस्तो भाइ बाहिर छ, हेरौँ न आकाश धुम्मिएको, पानी पर्छ कि क्या हो। अनि अब साँच्ची त बिहानै रेडियोमा पानी पर्छ, कोशी प्रदेशमा पानी पर्ने सम्भावना भनेर भन्दै थियो, पर्छ कि क्या हो साँच्ची के साथीहरू? मौसमले त त्यस्तै जनाइरहेछ त, पुरै धुम्म धुम्म भइरहेछ यस्तो मौसम। पानी पऱ्यो भने त गाह्रो हुन्छ त है। त्यस्तै छ साथीहरू, बाटो छ यस्तो बाटै बाटो जाने अनि पारि पुगेर तलतिर झर्छु म साथीहरू होइन। त्यस्तै छ। तर आज मैले मुख चाहिँ धोएको छैन, त्यही हो, मुख पनि धोएको छैन, आफ्नै मुख हो किन धोइराख्नु भनेर भन्ने मेरो डाइलग चाहिँ जुनै पनि भिडियोमा हुन्छ। जति अल्छी गर्छु त्यति मुख धुँदिनँ, त्यति बाहना त बनाउनु परिगयो त साथीहरू होइन, त्यही हो। अनि यस्तो हावा चल्दाखेरि चाहिँ यस्तो मासतिर पहिरो छ नि त साथीहरू होइन, अनि त्यो अड्किराखेको अल्झिराखेको ढुङ्गाहरू पुटुङ टुङ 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 झर्छ, अनि टिक्कै टाउकोमा लाग्यो भने त छैन त, बाटो चाहिँ त्यतै हो साथीहरू। उता त पहिरै पहिरो, अस्तिको बर्खामा हो क्या साथीहरू यस्तो बिजोग बनाएको त बर्खा। त्यही हो, अहिले हेर्दै गर्नुहोला, बिचबिचमा भेट्दै गरौँला साथीहरू। म चाहिँ लागेँ है त साथीहरू, म चाहिँ आइपुगिसकेँ यहाँनिर हाम्रो खोरमा आइसकेँ। चाहिँ हाम्रो बाख्राको खोर भनेर खासमा बनाउनु भएको हो दाजुभाइहरूले, तर पास भएन अरे कि खै के अरे बाख्राको खोर। अनि यहाँनिर बिचमा माछा पाल्ने पोखरी भनेर, अनि यो चाहिँ यसो दाना पानी मान्छे बस्ने घर दाना पानी राख्ने भनेर बनाएको पोरै ए पास भएन भन्ने जस्तो कुरा भएपछि अब यो बाख्रा नि हाले छैन, पास भए नि नभए पनि एक दुई साल पालिदिउँ भनेर सोच पनि म त भनी पनि हेरेको, तर अब खै हुन्छ। यस्तो घना जङ्गल छ नि त, अनि यस्तोमा बाख्रा पाल्न मजा आउँछ भन्ने हिसाबले हो यस्तो घारी पो भइसक्यो त साथीहरू। पैसाको नष्ट, यहाँ थोरै पैसा थोरै परिश्रम थोरै भएको छ त साथीहरू, त्यही हो। ऊ तलतिर जानु भनेको केही त छैन, कर्कला सर्कला पाइन्छ कि भनेको केही छैन। यस्तो घारी छ, कुरै कुरो छ कि साथीहरू, कुरै कुरो। यस्तो कुरो यो यस्तो दिक्क लाग्ने हो मलाई त साथीहरू। म चाहिँ बाटोमा निक्लिसकेँ हो, मर्ने बेला भइसक्यो, मर्ने बेला गल्यो। पुऱ्याएर पकाउनु पर्ने साथीहरू। हेर्नु न, म यहीँ जङ्गलै छु। 4 बजिसक्यो, घर पुग्दा 5 बज्छ। त्यो पकाएर कतिखेर दिनु, कतिखेर खान्छ होला त। ओ my God, ओहो साथीहरू छ यत्रो, अब त्यहाँदेखि यता लगेको उता छ। डोकोमा कसरी हाल्ने अब झन्डै लडेको क्या फेरि, यति जति त लान्छु कि। खुर्पा त लाग्दैछ मेरो त नि, कस्तो डर लाग्छ। अलिकति मासु भेट्यो भने त चट्ट छिनाउँछ, त्यही न थाम थाम झन्डै गुल्यो। त्यही माथि यो कोप्रो परेको छ, ढुङ्गा ठुङ्यो भने त प्याचै भाँचिन्छ साथीहरू। ल है त साथीहरू, एकछिन मैले बाटोमा निकाल्छु है। साथीहरू, मैले चाहिँ भारी यसरी लाएँ, घर पुग्छ पुग्दैन थाहा छैन, यस्तो भयो, चल्दिनु पर्ने हुन्छ। घर पुग्छै पुग्दैन भने अप्ठ्यारो हुन्छ त, अप्ठ्यारै हुन्छ होला। ए पुरै एकपट्टि यो हुने रहेछ। लागेको साथीहरू, अब घर पुग्दा ओर्दा झमक्कै पर्ने रहेछ साथीहरू। अब घर पुगेर भिडियो इन्ड गरौँ भने त हतार हतारमा भ्याउँदैन, त्यतिकै बिर्सिजान्छ। अनि त्यस्तै त्यस्तै गरेर मेरो कतिपय भिडियोहरू इन्डै गरेको छैन साथीहरू होइन, तैपनि तपाईँहरूले हेर्नुहुँदैछ होला भन्ने आशा छ। अनि मेरो आजको भिडियो चाहिँ यहीँ सकिन्छ साथीहरू। अनि भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। सास टुक्रा टुक्रा हुँदैछ।